माता तीर्थमा पहिलो आमसभा भएको थियो, प्रचण्डजी त्यहीँ हुनुहुन्थ्यो, उहाँभन्दा पहिला म बोलेको। जति ठाउँमा उहाँ पुग्नुभयो सबै ठाउँमा पुगेर स्पिच दिने मान्छे हो म।
र अहिले चाहिँ सरकारका विरुद्ध नाराबाजी गर्ने, फेसबुकमा स्ट्याटस लेख्नेहरू मात्रै पक्राउ परिरहेका छन्। तर अघिल्लो सरकारले चाहिँ ठुल्ठुला भ्रष्टाचारका काण्डमा मुछेका व्यक्तिहरूलाई पक्राउ गरिरहेको थियो।
हजुर
अब यी दुई सरकारको तुलना चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, हो, बहुत राम्रो प्रश्न सोध्नुभयो, यसको एन्सर दिन मन पनि थियो। अघिल्लो सरकारले सोच्दै नसोचेका पक्रिन सक्ला र भन्ने लागेका मान्छेहरूलाई पक्रियो। त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि लामिछाने, महराजी भनेको प्रचण्डजीको राइट ह्यान्ड, त्यसै गरेर टोपबहादुर रायमाझी जस्तो मान्छेहरू पकडा परे, त्यसै गरेर बालकृष्ण खाँड जस्तो मान्छेहरू पकडा परे, हिरासतमा बसे। मलाई त्यो चोरसँग चाहिँ नसुताउनु है, मलाई चाहिँ अलिकति बेग्लै खाट मिलाइदिनु न भन्दै गएका थिए, होइन? त्यस्ता त्यस्ता फाइलहरू खुले, गिरिबन्धुका फाइल खुल्न लागेका थिए, भुटानी शरणार्थीमा आर्जु म्याडमलाई हतकडी लाग्नेवाला थियो, टिकापुरको काण्डमा पनि लाग्ने थियो, मन्जु खाँडलाई पनि लाग्नेवाला थियो। यो सबै कुरा बुझिसकेपछि थापाजीको घरमा मध्यराति समीकरण बदलिएको कुरो सम्पूर्ण नेपाली जनतालाई थाहा छ। भ्रष्टाचारका फाइल खोल्न सक्ने भनेको अघिल्लो सरकार हो। यो सरकार बनेको चाहिँ तिनै फाइलहरूलाई दबाउनको लागि हो भन्ने कुरो बुझिएको छ। त्यसकारण फेसबुकमा जताततै अहिले विरोधका स्वरहरू निक्लिए, एकजना भ्रष्टाचारी पकडा पर्दैनन्, बरु तिनै फाइल तिनै खोलिएका फाइलहरू दबाइन्छन् र क्लोज गरिन्छन्। उहाँहरूलाई लाग्दो हामीले क्लोज गऱ्यौँ, तर ती फाइलका हजार कपी हजारौँ ठाउँमा पुगिसकेका छन्। त्यसकारण त्यो कहिल्यै दबिँदैन क्या, त्यो 50 वर्षपछि भए पनि त्यो फाइल खुल्छ।
जस्तो अघिल्लो सरकारको पालामा चाहिँ पक्राउ परेका समाचारहरू आउँथे कि आज फलानु काण्डमा मुछेको फलानु व्यक्ति पक्राउ पर्यो, एक किसिमको प्रतीक्षा नै गरिरहन्थे कि मान्छेले, समाचार त्यो खालको आउँथ्यो।
हो गरिरहन्थे र त्यो सरकार चाहिँ पपुलर हुँदै गएको थियो, जनतामा स्थापित हुँदै गएको थियो। यिनीहरूले चाहिँ गर्ने रहेछन् है भनेर जनतामा आशाको किरण पलाएको थियो। त्यसकारण अहिले नेपाली जनताहरूले अब फेरि मत हाल्नु पर्यो भने कि त्यो पार्टीलाई चाहिँ हाल्छ, किन उनी भ्रष्टाचार विरोधी साँच्चैकै चाहिँ ऊ रहेछ भन्ने कुरो प्रमाणित भयो नि।
भ्रष्टाचार विरोधी पार्टी माओवादी र रासोपा रहेछन् भन्ने बुझियो त अब।
प्रष्ट बुझ्ने हो, नेपाली काङ्ग्रेस र एमाले चाहिँ भ्रष्टाचारी जोगाउने रहेछन् भन्ने बुझ्ने हो। त्यही बुझियो, त्यही देखियो। होइन भने पक्ड धनराजलाई पक्ड, त्यो बाल त्यो सभा त्यो के पोखरेल नाम बिर्सेँ मैले, सभा लेखा समितिको सभापति, उनको बारेमा कुरो उठेको छ, उनकी श्रीमती लगायतका कुराहरू उनले को को मान्छे राखेर गरे, 16 करोड कप्ल्याकै, ऊ पनि कुलमानलाई खुब ठुङ्न खोज्दै थिए।
सभापति समितिको। हो।
भनेपछि जो जो बुरुक बुरुक उफ्रिए नि, उफ्रिएपछि जनतालाई के पर्छ भने ओहो यो मान्छे चाहिँ भयङ्कर राम्रो खालको रहेछ भनेर एउटा भ्रम सिर्जना गरिदिने अनि आफ्नो अपराध ढाक्ने र छोप्ने
अब प्रचण्ड त सडकमै आउँछु भन्नुभएको छ नि सरकारका विरुद्ध, जनताको साथ पाउला नि त प्रचण्डले।
हो। पाइसके, जनताको साथ पाइ नै सके, पूर्वदेखि पश्चिमसम्म हिँडिसके, आफ्ना सबै जनवर्गीय सङ्गठनहरूलाई उनले जोडिसके र टुटल फुटल भएर जानुभएकाहरूलाई पनि जोडिसके। 52 साल फेरि दोहोरिन सक्छ,
ए माओवादीका लागि त्यो 52 साल दोहोरिन सक्छ?
झन् मजाले, झन् सजिलै। त्यतिखेर त 32जना पनि थिएनन्, 3टा भरुवा बन्दुक र 25वटा लठीका भरबाट सुरु गरेको जनयुद्धले मुलुकै लिएको हो। अहिले केही बिग्रेकै छैन। अब त सबै कुरामा अनुभव पनि भए, घायल पनि भए।
अब निर्वाचन चाहिँ के होला भन्ने छ कि जसरी 64मा त देशै माओवादीमय भएको थियो नि, त्यो विरासत फेरि फर्काउन सक्ला त माओवादीले?
हजुर, माओवादी एक्लैले भन्दा पनि रासोपा पनि त्यसमा मिल्नु पर्यो। भ्रष्टाचार विरोधी आन्दोलनमा दुर्गा प्रसाईजीहरू पनि हिँडिराख्नु नै भएको छ, स्वतन्त्र युवाहरू पनि भ्रष्टाचार विरोधमा हिँड्नु भएको छ र सिधै राप्रपा त भ्रष्टाचार विरोधी नै हो, ऊ पनि हिँडिराखेकै छ। अरूसँग पनि लाइक माइन्डेडहरूसँग पनि मिलेर गइयो भने इलेक्सन हो, इलेक्सनमा चाहिँ त्यसरी जाँदा राम्रो देखिन्छ। एक्लैले 64 सालै ल्याउन चाहिँ गाह्रै पर्छ, 64 सालै चाहिँ फर्किँदैन होला, किनभने त्यतिखेरको 15 ठाउँमा स्पिच दिने, सबैभन्दा पहिला स्पिच दिने, एप्रोनसहित स्पिच दिने डक्टरै मै हो।
ए माओवादीलाई भोट माग्नुभयो?
माता तीर्थमा पहिलो आमसभा भएको थियो, प्रचण्डजी त्यहीँ हुनुहुन्थ्यो, उहाँभन्दा पहिला म बोलेको।
जति ठाउँमा उहाँ पुग्नुभयो सबै ठाउँमा पुगेर स्पिच दिने मान्छे हो म।
जस्तो दुर्गा प्रसाई विरुद्ध पनि यति बेला पक्राउ पुर्जी जारी भएको अवस्था छ नि, के भन्नुहुन्छ?
हजुर, उहाँलाई त पक्रिन सक्दैन, सक्दैन।
सक्दैन सरकारले? तर
उहाँलाई पक्रिने बित्तिकै एक किसिमले भन्नुहुन्छ भने आगो बल्छ, अनि त्यो आगोमा घिउ हाल्नका लागि राप्रपा रेडी छ, रासोपा रेडी छ, माओवादी रेडी छ, डाक्टर भूषालहरू रेडी छन्, देशै आन्दोलित हुन्छ, सरकार गिरिगयो, सकियो। त्यसकारण एक अर्को कुरो अहिलेको सुरक्षा निकायले के देखेको छ भने नि, श्रीलङ्कामा र बङ्गलादेशमा हतियार नउठाइदिँदाखेरि सरकार गिर्दो रहेछ, अनि हाम्रो यहाँको सुरक्षा निकायले चाहिँ हतियार किन उठाउनु, जबकि यहाँको अहिलेको हाम्रो आइजिपीलाई, एउटा सम्मानित व्यक्तिलाई, हामीलाई शान्ति सुरक्षा प्रदान गर्ने मान्छेको जिब्रो झिक्छु भन्नुभयो मन्त्रीले, त्यो मन्त्रीलाई अहिलेसम्म कारबाही भएको छैन। अनि कुन मोरलले सुरक्षाकर्मीले हतियार उठाइदेला? त्यसकारण मलाई लाग्छ दुर्गा प्रसाईलाई चाहिँ प्रोटेक्सनमा राख्नु भएको छ सुरक्षा निकायले। सरकार चाहिँ भ्रष्टाचार गर्ने।
तर चरित्र हत्या गर्यो भन्ने आरोप छ नि उहाँमाथि।
हजुर
साइबर ब्युरोमा उजुरी परेको छ रासोपाको एकजना नेत्रीको चरित्र हत्या गरेको भन्दै।
हजुर, होइन, अब होइन, कसैको पनि चरित्र हत्या गर्न पाइँदैन, चरित्र हत्याको म विरोधी हो, तर चरित्र हत्याको मात्रै कुरा छैन, उहाँलाई चाहिँ कसरी पक्रिन पाइन्छ भनेर सरकारले चाहिँ खुङ्गी पार्न चाहिँ पहिल्यैदेखि खोजिराखेकै हो।
चरित्र हत्या गर्दै हिँड्ने त अनि यसरी?
तर कसै गर्दा पनि त्यो चरित्र हत्याको आदि उदि कुरा त उहाँले कोर्टमा गएर फर्स्याउनु पर्ला, के भएको त्यो कुरो चाहिँ मलाई डिटेलमा राम्रो थाहा भएन, तर चरित्र हत्या चाहिँ कसैको पनि कसैले गर्न चाहिँ हुँदैन।
भनेपछि केपी ओलीको विरोध गरेकै कारणले, वर्तमान सरकारको विरोध गरेकै कारणले पक्राउ गर्न खोजिएको हो भन्ने हो त?
त्यो प्लस अब अरू माडे समुदायहरू पनि छन्, अलि माडेहरूको पनि उहाँले धेरै नै विरोध गर्नुहुन्थ्यो, अर्थात् यति यति माडेले यति यति पैसा कमाएर यति यति ठाउँमा लगे भनेर राख्या हुनाले 2-4 करोड रुपियाँ, 1-2 अरब रुपियाँ खर्च गरिदिउँ न, दुर्गालाई चाहिँ टुङ्गो लगाइदिउँ भनेर उहाँहरू पनि लाग्नु भएको होला। केपीको त पुरै विरोध गरेर मेचीदेखि महाकालीसम्म धज्जी उडाउँदै हिँडेको हुनाले के गरी बदला लिने भन्ने परेको पनि होला। त्यसमाथि यस्ता यी चलचित्र आदि उदिका कुरा पनि उठेका होलान्। यी सबै कुराहरू जोडेर राख्ने प्रयास सरकारको हुन्छ, तर सरकारले
तर सफल हुँदैन, दुर्गा प्रसाईलाई पक्राउ गर्न सक्दैन भन्ने हो।
त्यो धृष्टता गर्दैन। गर्ने भए पक्रिहाल्थ्यो नि,
यदि गरिहाल्यो भने चाहिँ के होला भन्नुहोस् त?
गरिहाल्यो भने जानुहुन्छ, 2 दिनमा छुटेर आउनुहुन्छ, सिद्धिको नि कुरो।
त्यो उहाँका त समर्थकहरू पनि धेरै छ नि, फेरि आन्दोलन चर्किने सम्भावना, सडकमा आइ नै सके समर्थकहरू, राके जुलुस गरिसके।
आन्दोलन त चर्की आइ नै सके, बिर्ता मोडमा दमकमै राखे, बिर्ता मोडमा राखे जुलुस सुरु भइसक्यो ठाउँ ठाउँमा। अस्ति लालबन्दी 3 गतेको लालबन्दीमा 1 लाख मान्छे थिए दुर्गा प्रसाईको समर्थनमा, 1 लाख मान्छे, चान्चुने कुरा होइन। त्यसै गरी कर्णालीबाटै उठ्छन् मान्छेहरू। अहिले चाहिँ उहाँका केही कमी कमजोरीहरू थिए होला, ती उहाँले सुधार्नुपर्छ। कसैको चरित्र हत्या गर्नु पनि हुँदैन, त्यस्तो शब्द उहाँको जिब्रोबाट कहिल्यै ननिस्कियोस्। उहाँले आफूलाई करेक्सन गर्दै लानुभयो भने, सुधार्दै लानुभयो भने उहाँका पछाडि धेरै मान्छेहरू छन्। म जतिको मान्छेलाई मिटर ब्याजी भनेको कुरै सुनेकै थिएन मैले, थाहा पनि थिएन। सहकारीले ठगेर, सहकारीले निचोरेर मान्छेहरू झुन्डिन विवश भएका छन्, त्यो पनि मलाई थाहा थिएन। यी सबै कुराहरू बुझाउनु भयो र सम्पूर्ण नेपाली जनताहरूलाई एक ढिक्का पारेको हुनाले दुर्गा प्रसाईलाई कम आँक्नु हुँदैन। उहाँ त्यो त भन्नुहुन्छ 8 क्लास पढ्या हो, काइँलीको छोरो भन्नुहुन्छ, मकैबारीमा जन्मेको भन्नुहुन्छ। त्यसकारण बोल्दै जाने क्रममा कहिलेकाहीँ जिब्रो लटपटिन सक्छ, कहिलेकाहीँ के हुन्छ भन्ने कुरा परिणाम नसोचेको पनि हुनसक्छ। यदि कुनै हाम्रो चेलीको चरित्रमाथि तलमाथि भनिएको भए त्यो कुरामा क्षमा माग्नु र आइन्दा त्यस्ता कुरा कहिल्यै नबोल्नु, यो चाहिँ मेरो अनुरोध पनि छ।